म हो श्रमदाता, हेर्दिन अरूको आँट, बन्दिन जिउँदो लास।
हेर्दिन अरूको आकाश। ल, सरसफाइ हुँदैछ आज। यो चाहिँ अब सुरक्षाको दृष्टिकोणले पनि निकै अप्ठ्यारो थियो।
राम्रै भइरहेछ, राम्रै हुन्छ। अब जनताले सबैभन्दा ठुलो जनता नै हो, पब्लिकले साथ दियो भने नहुने कुरा केही हुँदैन।
ठाउँ भने चाहिँ धरानबाट चक्रघटी जाने बाटो बिचको यो चारकोसे झाडी, ठुलो झाडी छ।
काम भइरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर निकै कुनै श्रमदाता
एउटा क्षमताधारी व्यक्ति आज खोटाङमा जन्मेको व्यक्ति धरानमा आएर हुर्किनु बढ्नु, यहाँ आएर चाहिँ कुन तरिका।
उहाँ बिना श्रमदान गर्नु र उहाँसँग गर्नुमा के फरक पाउनुभयो?
त लाउनै पर्छ। अलिअलि त फरक नै छ।
सरसफाइ अभियान चलिरहेको छ, श्रमदाताहरू यो काम गरिराख्नु भएको छ। तपाईँहरूलाई मैले जानकारी गराएँ।
अहिले आकाङ्क्षी वडाध्यक्ष धरान 17को वडाध्यक्षमा नाम लेखाउनु भएको थियो होइन, तर समिति बन्ने बेलामा
हामी चाहिँ अब उहाँ नहुँदा नि हामीले श्रमदान निरन्तर दिइराख्नेछौँ हप्तामा होइन। यसरी।
ल साथीहरू, यो धरानबाट बाङ्गे चक्रघटी जाने बाटोमा चाहिँ हर्क साम्पाङ ग्याङ के गर्दै हुनुहुन्छ जङ्गलभित्र? यहाँ हेर्नु है, हाम्रो हर्क साम्पाङ ग्याङ यहाँ के गर्दै हुनुहुन्छ? ट्याक्क टुक्क पारेर यहाँनिर आज सरसफाइ हुँदैछ। योभन्दा पहिलो अपडेटमा मैले दिइसकेको छु, तपाईँहरूलाई भनिसकेको छु। पुरै सरसफाइ हुँदैछ आज। यो चाहिँ अब सुरक्षाको दृष्टिकोणले पनि निकै अप्ठ्यारो थियो। तपाईँको तलबाट कालाबन्जर लगायतबाट पनि आउनुहुन्छ, यो बाटो प्रयोग गर्नुहुन्छ र चक्रघटीबाट त नजिकै हो, बाङ्गेबाट नडाबाट त्यहाँबाट आउने यो बाटो चाहिँ अब सुरक्षाको दृष्टिकोणले पनि अघि मैले भनेको थिएँ, अब जङ्गली जनावर त होइन, प्रायः मान्छेकै चाहिँ आक्रमण हुने डर पनि थियो र यो बाटोलाई सेन्टर मानेर यतापट्टि चाहिँ 10 मिटर उतापट्टि 10 मिटर गरेर झाडी फाड्ने सरसफाइ गर्ने काम हुँदैछ। टोलीहरू पुरा काम गरिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ। तपाईँहरू कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, कृपया पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला। यति बेला भने श्रमदाताहरू थकित अवस्थामा हुनुहुन्छ। हाम्रो फेरि काजीमान मामा, जय गोरख,
जय गर।
के छ? म हुँ श्रमदाता,
म हो श्रमदाता, हेर्दिन अरूको आँट, बन्दिन जिउँदो लास।
हेर्दिन अरूको आकाश। ल सकियो भनेपछि अब हाम्रो काजीमान मामा सबभन्दा ज्येष्ठ नागरिक हुनुहुन्छ श्रमदाता मध्येमा। तपाईँहरू बुझिराख्नु भएको छ। यति बेला श्रमदाताहरू थाकेर यहाँ बसिराख्नु भएको छ भने माथि माथिदेखि उहाँहरू काम गर्दै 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 आइराख्नु भएको छ। साथीहरू, यति बेला म अघि नै मैले भने यो धरानबाट चक्रघटी बाङ्गे नौडाहा जाने बाटो हो। यो चारकोसे झाडीको बिच पर्छ। चारकोसे झाडी दमकदेखि यता नै फैलिएको छ होइन। नेपालको वन हरियो धन भन्ने यो चारकोसे झाडी सबभन्दा ठुलो जङ्गल पर्छ नेपालको। यो भित्र चाहिँ यति बेला भने चाहिँ तपाईँको सरसफाइ अभियान चलिरहेको छ। श्रमदाताहरू यो काम गरिराख्नु भएको छ, तपाईँहरूलाई मैले जानकारी गराएँ। र बाँकी रह्यो अब यति बेला हाम्रो माननीय निवर्तमान मेयर माननीय हर्क साम्पाङ भन्ने चाहिँ काठमाडौँमा हुनुहुन्छ। आज भने चाहिँ हिजो सभामुखको चयन थियो भने आज उपसभामुखको चयन छ, जसमा चाहिँ लबिङ गर्दै हुनुहुन्छ हर्क साम्पाङ। तपाईँहरूलाई थाहा छँदैछ, जस रिजल्ट सकारात्मक हुन्छ होला भन्ने कुरा छ। त्यसभित्र पनि चाहिँ अब हर्क साम्पाङको भनाइ चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ भनिएकालाई चाहिँ सघाउँछ या पुरानो भनिएकालाई सघाउँछ हेर्नुपर्नेछ भनेर उहाँले परीक्षा पनि लिँदै हुनुहुन्छ। भनौँ न एक किसिमको चाहिँ उहाँले कसरी काम गर्नुहुन्छ, कसरी चाहिँ उहाँहरूले चुन्नुहुन्छ भन्ने कुरा छ। किन भन्दाखेरि संविधानमा उल्लेख भएअनुसार, संवैधानिक नियमअनुसार एउटै दलको सभामुख र उपसभामुख राख्न पाइँदैन, भिन्न दलको चाहिँ सभामुख र उपसभामुख हुनुपर्ने भएकोले गर्दाखेरि, चेक एन्ड ब्यालेन्स गर्नुपर्ने भएकोले गर्दाखेरि त्यो उपसभामुखमा चाहिँ श्रम संस्कृति पार्टीले पनि दाबी गरेको छ हामी हुनुपर्छ भनेर, जसको पक्षमा मतदान भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले मतदान गरेको खण्डमा श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ बन्न सक्छ उपसभामुख। यो रहेको छ। अहिले मैले यो बोलिराख्दाखेरि भिडियो अपलोड गर्दासम्ममा त रिजल्ट पनि आइसकेको हुन्छ होला, तर अन्यथा नमान्नु होला। मैले यहाँ देखाउन खोजेको कुरा भने आज बृहत श्रमदान भइरहेको छ, श्रम सेनाहरू काम गरिराख्नु भएको छ। ठाउँको बारेमा फेरि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो ठाउँ भने चाहिँ धरानबाट चक्रघटी जाने बाटो बिचको यो चारकोसे झाडी, ठुलो झाडी छ। नेपालको वन हरियो वन नेपालको धन भन्ने जुन तपाईँहरूले सुन्नै भएको छ होइन, त्यो कुरा छ। यो ठाउँमा चाहिँ अघि पनि मैले भने सुरक्षाको दृष्टिकोणले यात्रुहरूलाई असुरक्षित पनि छ। त्यसैले गर्दाखेरि यो ठाउँ चाहिँ सफा हुन पनि पर्ने थियो र यसरी सफा भइरहेको छ। दर्शक महानुभावहरू,
अब यो गर्मीको सिजन छ, अब सबै अब अलिकति केही सेलाएको अवस्था पनि पर्यो।
हजुर
अब गर्मीले अलिकति मान्छेलाई अलिकति थोरै तताएको छ, तताए पनि तर जे होस् अब सकेको काम हामी सबैले मिलेर जति सकेको कुरा गर्दैछौँ।
हजुर हजुर
हामी यहाँ अलिकति यो अब हाम्रो उता उँधोडा ल्याएको चाहिँ अब सिमाना छ, त्यो सिमानासम्म पुर्याउने भन्ने खालको चाहिँ एउटा हाम्रो जोस जाँगर छ।
हजुर
अब त्यो सिमानासम्म पुर्याएर चाहिँ सकेर हामी फेरि अब फर्किएर हामी आफ्ना घर घर जान्छौँ।
हजुर। तपाईँहरू सधैँ धरानको मात्रै मिलेर चाहिँ काम गर्नुहुन्थ्यो, श्रमदान गर्नुहुन्थ्यो अब हरेक अभियानमा होइन?
हजुर,
अहिले चाहिँ दुईतिरको हुनुहुन्छ होइन, एकजुट भएर काम गर्दै हुनुहुन्छ।
अब
कस्तो छ काम गर्नुमा, कतिको अप्ठ्यारो, गाह्रो, सजिलो के छ?
होइन यो काम गर्दा कि हामी अब एक्लै गर्ने होइन, अब सबै मिलेर गर्दा सजिलै हुन्छ यो काम क्या।
हजुर
सबैले एउटैले दुईटाले गर्नुपर्ने काम होइन हो। यो त अलिअलि अलिअलि गरेर चाहिँ एउटा कमिलाको रूप लिएर गर्नुपर्ने हो, मौरीको रूप लिएर गर्नुपर्ने।
हजुर
अलिअलि अलिअलि गरेर चाहिँ हामीले अब काम अब सबैले एउटै काममा चाहिँ त्यसरीमा घोटिनु पर्ने, त्यसरीमा बल गरेर मरिहत्ते गर्नुपर्ने छैन।
हजुर
एउटाले अलिकति गर्यो, अर्काले अलिकति गर्यो, अर्काले अलिकति गरेपछि त त्यो काम त धेरै हुँदो रहेछ।
हजुर।
किनभने त्यो कामले त गतिशील बन्नु रहेछ। यो कामलाई हामीले एकदम अहिले मात्रै गरेको होइन, हामी त किनभने अब हाम्रा यो काम भनेको हर्क साम्पाङलाई मेयर बनाइसकेपछिको काम आजसम्म हामीले अब लगभग अब 4 वर्ष भयो।
4 वर्ष भयो होइन?
4 वर्ष, अब वैशाखमा 4 वर्ष हुन्छ।
अहिले भर्खरै मात्रै तपाईँसँगै श्रमदान गर्ने हाम्रो बुवा हुनुहुन्थ्यो काजीमान होइन, काजीमान गुरुङ हुनुहुन्थ्यो।
हो,
उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो अहिले माननीयज्यू हुनुहुन्न, राणा बिनाको मौरी जस्तो छौँ हामी भन्दै हुनुहुन्थ्यो होइन? तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ?
होइन त्यस्तो होइन, किनभने रानु हाम्रो किन हामीले एउटा अवस्थाले पुर्याएको हो, किन हामीले नै हो माथि पठाएको कुरा त अरूले त होइन।
हजुर
हामी राणा बिनाको मौरी हुँदैनौँ, सत्य कुरा। अब यो किन भनेदेखि हामी होला केही अलिअलि कमजोर थोर बहुत होला, तर भए पनि यो धरान त उहाँको मात्रै त होइन, त्यो त समग्र धरानकै दायित्व र जिम्मेवारी होइन र।
हजुर
जानुहुन्थ्यो अब त्यतिकै, अब अरू नै काम लिएर, अरू नै विचार लिएर, अरू नै तौर तरिका लिएर त जानुहुन्थ्यो।
हजुर
तर अहिले किनभने हामीले पठाएर जानुभएको, किनभने यहाँ धरानको यो 1 नम्बर क्षेत्रको कमी कमजोर नेपालकै मात्रै नभएर विश्वको बोल्दै हुनुहुन्छ उहाँ।
हजुर हजुर।
विश्व
अस्ति हेर्नुभयो संसद सदनमा उहाँले जनताको समस्याहरू बुँदागत हिसाबमा राख्नुभएको थियो, कस्तो लाग्यो तपाईँलाई?
हेर्नु हेर्नु हेर्नु, एकदम त एकदम यति यति खुसी लागेन उहाँले चाहिँ त्यसरी ठोकुवा दिएर चाहिँ। हेर्नुहोस् न, त्यो अगाडि चाहिँ आज अँगालो मारेर बालेन शाहसँग, अब बालेन शाहसँग पनि अब एउटा अँगालो मारेर चाहिँ एकदम फोटो राखेको पनि हामीले बुझ्न सक्यौँ, हेर्न सक्यौँ।
हजुर
र यसलाई एकदम एकदम बेस्ट लागेको छ। अब जे होस् हामीले राम्रो एउटा क्षमताधारी व्यक्ति आज खोटाङमा जन्मेको व्यक्ति धरानमा आएर हुर्किनु बढ्नु, यहाँ आएर चाहिँ कुन तरिका गरेर छ, जे भए पनि यहाँ अरूलाई कतिलाई मन पर्दैन, कतिलाई चित्त बुझ्दैन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँलाई चित्त नबुझ्ने गोटागोटी थोर बहुत छन्, चित्त नबुझेर हुनेवाला केही पनि छैन। जसलाई चित्त बुझ्दैन उही पछि पर्छ।
हजुर
र उहाँको कामलाई हामी किनभने उहाँको भिजनलाई, उहाँको योजनालाई सबैले मूल्याङ्कन गरेको छ, सबैले एकदम खुसियाली दिएको छ।
दिएको
दर्शक महानुभावहरू सुनिहाल्नुभयो होला तपाईँले हर्क साम्पाङले सुरु गरेको यो काम यति बेला हर्क साम्पाङ काठमाडौँमा हुनुहुन्छ, त्यही पनि यहाँ निरन्तर भइरहेको छ। अब आज भने चाहिँ यो सरसफाइको काम चलिरहेको छ, सरसफाइ अभियान चलिरहेको छ। यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु।
त्यहाँ दुईतिरको नाताहरू जोडियो होइन, साथीभाइ चिनियो भेटियो, रमाइलो लागेछ।
चिनजान गर्दै होइन?
चिनजान गर्दै।
भनेपछि माननीयज्यू अहिले काठमाडौँ हुनुहुन्छ, तपाईँहरू यहाँ हुनुहुन्छ र पनि श्रमदान अभियान चाहिँ चलिरहेको छ होइन?
हजुर, चलाउनै पर्छ।
उहाँ बिना श्रमदान गर्नु र उहाँसँग गर्नुमा के फरक पाउनुभयो?
अलिअलि त फरक नै छ छन त, तैपनि गर्नै पर्यो होइन।
फरक छ है, गर्नै पर्यो होइन?
उसले थालेको अभियान, उसको परिकल्पना, उसको सोच अब गर्नै पर्यो।
उहाँले नै उहाँकै परिकल्पना भिजनमा सोचलाई होइन,
अब उसको जनता भएपछि होइन, गर्नै पर्यो।
हजुर
तर अलिकति फरक चाहिँ पर्छ, परेको छ।
परेको छ है। अस्ति विरोध निकै नै सामाजिक सञ्जालमा, मिडियामा, अनि त्यस पछाडि श्रमदातामा पनि र अरू विरोधीहरूले पनि निकै नै विरोध गर्दै थियो होइन?
हजुर।
स्टेटस धेरै लेख्यो यताउति, अब के अरे डोनेसन पनि आउँदैन भन्ने खालको कुराहरू पनि उठिरहेको थियो। त्यो बेलामा चाहिँ तपाईँलाई कस्तो महसुस भयो?
साँच्चीकै गलत नै गर्दै हुनुहुन्छ कि सही गर्दै हुनुहुन्छ, के लागेको थियो त्यो बेला तपाईँलाई?
होइन, मलाई त्यस्तो लागेको थिएन, तर त्यो तिनीहरूले भनेको मात्रै हो क्या, उनीहरूले होचो बनाउनुलाई। तर हाम्रो मेयर साहेब त्यस्तो होइन, माननीय विश्वास थियो, मलाई त विश्वास नै थियो।
विश्वास थियो तपाईँलाई
उसले होइन जे कुरो पनि पक्का गर्छु भनेपछि गर्छ नै, ऊ विश्वासी आँटी, उसको आँट छ होइन। उसले अस्ति के अरे उसमा सदनमा कस्तो राम्रो भन्यो होइन, सबैले के बोल्छ कसो बोल्छ, ए एकदम हेर्छु म त, हो एकदम हेर्छु, कतिपल्ट हेरेँ हेरेँ।
संसद सदनमा? ए हेर्नुभयो तपाईँले? कतिचोटि हेर्नुभयो तपाईँले? त्यो निकै हेर्नुभयो है, गजब थियो नि होइन उहाँको प्रस्तुति।
र गजबको थियो उसको मागहरू प्रस्तुतिहरू कस्तो राम्रो राम्रो राखेको थियो होइन।
दुनियाँ छक्क भयो।
कस्तो बोल्छ भने चाहिँ अरूलाई जिताइदियो।
हस्, हजुरको शुभ नाम?
मेरो चाहिँ राधा कुमारी गुरुङ हो मेरो नाम, धरान 11 कल्याण चोक बस्छु।
हजुर, धरान 11 कल्याण। हजुर, हस्, धन्यवाद।
हजुर।
दर्शक महानुभावहरू, आज भने मेयर साम्पाङको अभाव भन्ने कुरो पनि आएको छ श्रमदाताहरूलाई। यसरी उहाँहरूले झाडी हुने त्यो जातको बोट बिरुवाहरूलाई चाहिँ उहाँहरूले पन्छ्याउँदै हुनुहुन्छ, हटाउँदै हुनुहुन्छ, देखिराख्नु भएको छ। मिश्रित भनाइ छ, मेयर साम्पाङ हुँदा पनि ठिकै छ, नहुँदा पनि ठिकै छ, हामी गर्छौँ। सधैँ मेयर भन्दैछु, माननीय साम्पाङ भए पनि ठिकै छ, नभए पनि ठिकै छ, हामीहरूले गर्छौँ, उहाँलाई हामीले माथि पठाएका छौँ भन्ने कुरा पनि गरिराख्नु भएको छ उहाँहरूले। दर्शक महानुभावहरू, यसरी चाहिँ श्रमदान मार्फत यो चारकोसे झाडीमा धरानबाट नडा, बाङ्गे, चक्रघटी लगायतका ठाउँहरू जाने ठाउँ चाहिँ श्रमदान मार्फत यो काम हुँदैछ। आज यहाँलाई मैले यो दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। यसरी सक्रिय रूपमा उहाँहरू धेरैजना हुनुहुन्छ, लगभग आज धेरैजना भन्दाखेरि पनि 150-200 जनाको हाराहारीमा हुनुहुन्छ उहाँहरू, यसरी काम गरिराख्नु भएको छ।
यो काठहरू छोडिराख्यो भने भोलि पर्सि पत्कर आएर अड्किदिन्छ हो। त्यो पत्करले गर्दाखेरि अनि पानी चाहिँ फेरि रोडतिर। अहिले काठमाडौँ हुनुहुन्छ, हामी चाहिँ अहिले धरानमै छौँ, आफ्नै स्थान ठाउँमा आफ्नै जिल्लामा छौँ है। यसरी हामी चाहिँ अब उहाँ नहुँदा नि हामी चाहिँ श्रमदान निरन्तर दिइराख्नेछौँ हप्तामा होइन, यसरी दिइराख्छौँ, हामी गरिराख्छौँ।
हो हो
उहाँ नभए पनि हामीलाई उहाँ हुनु र नहुनु र हामीलाई उयो त्यति उयो केही उहाँ नहुनेलाई हाम्रो त्यति अहिले उयो असर परेको छैन, किनभने उहाँ आफ्नो ठाउँ हुनुहुन्छ, उहाँ आफ्नो है, हामी अहिले आफ्नै ठाउँमा छौँ। हामी चाहिँ गरिरहेको छौँ, श्रमदान चलिरहेको छ हाम्रो, अहिलेसम्म गरिरहेको छौँ।
हो, भनेपछि अभाव खड्किएको छैन होइन?
छैन छैन, त्यस्तो छैन, पाइसकेको छौँ हामी, ल असर छैन, किनभने हाम्रो मान्छेले उहाँले नै आज गर्नुहुँदैछ त काठमाडौँमा पनि श्रमदान उहाँ चलाउनु हुँदैछ कलङ्की बिचमा, स्वयम्भूमा, स्वयम्भू होला, श्रमदान सबै त्यहाँ भइराख्नु, उहाँले गरिराख्नु, उहाँले उहाँ गरिराख्नुपर्छ।
तपाईँहरूले मेलो मेसो पाइसक्नु भएको छ, त्यसले गर्दा पनि असहज छैन। श्रमदान छ आज स्वयम्भू र कलङ्कीको जुन बिचमा होइन, भव्य भव्य श्रमदान
हामी फेरि उहाँले हामीलाई सिकाएर जानुभएको होइन, उहाँले हामीलाई गर्नुपर्छ यसरी, तपाईँहरूले गर्नुपर्छ भनेर भन्नुभयो अरे, त्यो हामी चाहिँ गरिरहेको छौँ, हामी निरन्तर गरिरहेको छौँ हामी चाहिँ।
निरन्तर। हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
ल
राम्रै भइरहेछ, राम्रै हुन्छ। अब जनताले सबैभन्दा ठुलो जनता नै हो, पब्लिकले साथ दियो भने नहुने कुरा केही हुँदैन भन्ने छैन, हुँदैछ। र सम्पूर्ण श्रमदाताज्यूहरूले हामीलाई अभियन्ताज्यूहरूले हाम्रो श्रममा अग्र पङ्क्तिमा खटिने साथीहरूले सबैले सहयोग गरिरहनु छ। आज चाहिँ चकलघटीका साथीहरूसँग यो नडा र धरान जोडिने जुन बाटो थियो त्यसलाई चाहिँ अलिकति खुल्ला रूपमा बनाउनु पर्छ। हात्तीको डर भयो, यो धेरै झुन्ड भएर विभिन्न कुराहरूको डर भएको कारणले गर्दा यसलाई क्लियर गर्नुपर्छ भन्ने एउटा हाम्रो मनसाय र यता नडातिर बाङ्गेतिर बस्ने साथीहरूको थुप्रो चाहिँ उहाँहरूको अनुरोध पनि भयो। त्यस कारणले गर्दा हामी दुवैतर्फ मिलेर यो हाम्रो जनता हामीसँग हिँड्ने, हामीलाई सधैँ साथ दिइरहने महानुभावहरूको लागि सहज बनाउनका लागि हामीले गरिरहेका छौँ। र हाम्रो श्रमदानको आज चाहिँ हाम्रो श्रम डे भएको कारणले, श्रम दिन भएको कारणले गर्दाखेरि आज चाहिँ हाम्रो माननीयज्यूसँग सल्लाह सुझाव भएर चाहिँ हामी यता गर्छौँ, यसो गर्छौँ भनेर हामी यी श्रमका कुराहरू यसरी नै हामीले अगाडि बढाउनेछौँ। र धेरै कुराहरू हामीले यो धरानमा गर्नुपर्ने धेरै कुराहरू छन्, तर तीहरू हामीले आवश्यकता अनुसार हामीले त्यसलाई क्याटेगोरी छुट्याएर काम गर्ने कुराहरू अगाडि बढिरहेको छ र हामी यसरी नगरका कुराहरूलाई बढाइरहेका छौँ। कति मात्रै छ यहाँ डिस्टेन्स धेरै छैन, त्यो पर त्यो टेम्पो भएको अलिक पछिल्लो भागसम्म हामीले क्लियर गर्नु भने जसरी म आज चाहिँ यति भागलाई चाहिँ हामीले क्लियर गरौँ भन्ने म हाम्रो श्रमदाताज्यूहरूलाई, अगुवाई गर्ने साथीहरूलाई मैले अनुरोध गरिरहेको छु र हामी करिब करिब 3, 3:15सम्म हामी क्लियर गर्छौँ भन्ने हामीले लागेको छ र गर्दै जाँदाखेरि अब त्यो एक्ज्याक्टली टाइम नहुन सक्छ, तर आज हामी क्लियर गर्छौँ भन्ने हाम्रो अठोट छ र हामी यो अठोट अनुसार काम अगाडि बढाइरहेका छौँ।
हुन्छ, हस्, धन्यवाद अध्यक्षज्यू, हस् हस् हस्।
हस्, thank you.
दर्शक महानुभावहरू, यहाँनिर अब तपाईँ देखिराख्नु भएको छ लगातार कन्टिन्यू रूपमा काम भइसकेको छ। अध्यक्षज्यूले जानकारी गराउनु भयो दिनेश बान्तावाले। टेम्पो भनेको यहाँ तल देख्दै हुनुहुन्छ, यो टेम्पो छ नजिकै, यो टेम्पोभन्दा तलतिर चाहिँ पक्की छ। यहाँ चाहिँ अचम्म छ क्या, यहाँनिर एक कति भनौँ न अब 15-20 मिटर चाहिँ पक्की छ यहाँनिर यो बाटोमा, अचम्म छ। त्यहाँनिरसम्म चाहिँ गर्ने अनि सिद्ध्याउने आज भन्ने कुरो उहाँले राख्नु भएको छ अध्यक्षज्यू दिनेश बान्तावाले।
हेर्नुहोस् है यहाँनिर ल हाम्रो बाबुले पनि भिडियो बनाइरहेको हामी देख्न सक्छौँ। ल धमाधम धमाधम चाहिँ यहाँ काम भइरहेको छ। ल हेर्नुहोस् है यहाँनिर निकै नै श्रमदाताहरू मिलेर चाहिँ काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
भइदिनुहुन्छ। काफी भयो।
ल गजबको छ यहाँ हाम्रो सर पसिनै पसिना भइसक्नु भएको छ होइन। सर नमस्कार है, आज सरसफाइ अभियानमा हुनुहुन्छ होइन, के कस्तो कामहरू भइरहेको छ?
नमस्कार हजुर। हजुर, काम राम्रो हुँदैछ त हजुर, सन्तोषजनक काम गर्नुपर्छ।
हजुर
त्यही काम थालिसकेपछि होइन, अब यहाँ हामीले चाहिँ यो बाटोदेखि लिएर यो नाला पनि सफाइ गर्ने होइन।
हो, हजुर
यहाँ यति चाहिँ भयो भनेदेखि भोलि पर्सि त्यही बाघ भालु अझै यतातिर त के हो भनेदेखि हात्तीहरू होइन को सम्भावना अब यहाँ यो चाहिँ अलिकति परैबाट देखिन्छ नि, अलिकति उज्यालो भयो भने होइन हजुर।
हजुर हो हो
त्यस्तो चाहिँ त्यही भएर पनि हाम्रो अब उद्देश्य चाहिँ बाटोको वरिपरि चाहिँ सरसफाइ गर्ने।
हजुर
अनि तपाईँको के हो भनेदेखि यो नाला चाहिँ मुनि चाहिँ सबै साथीहरूलाई म भन्दैछु अघिदेखि, यहाँ चाहिँ अब यो काटेको उहरू चाहिँ नराखिकन सबैजनाले सफा गर्नुपर्ने हुन्छ होइन भनेदेखि भोलि पर्सि पत्कर यहीँ अल्झेर पानी जम्मा भएर चाहिँ अनि फेरि पानी रोडतिर जाने सम्भावना हुन्छ।
हो हजुर हो
त्यतिखेर त साथीहरूले चाहिँ के भन्नुहुन्छ भने होइन नाला सफा गरेको त होइन, त्यहाँ त नाला पो पुरेछ नि त श्रमदाताहरूले भन्ने पनि हुन्छ। त्यही भएर अघिदेखि यहाँ हामीले दुई चारजनाले चाहिँ कराएको कराएकै छौँ, यहाँ नालामा चाहिँ नराखौँ है फोहोरहरू भनेर होइन।
ए हजुर हजुर भनेपछि उपलब्धिमूलक नै भइरहेको छ होइन,
हो हो हो, त्यो एकदम उपलब्धि चाहिँ मूलक सन्तोषजनक हुनुपर्छ होइन।
सन्तोषजनकै छ।
सबैले चाहिँ हेर्दाखेरि आहा भन्ने खालको चाहिँ होइन, सरर बाटो हिँड्ने साथीहरूले पनि हामीले गरेको चाहिँ उहरू कामहरू चाहिँ आहा चाहिँ भन्ने खालको हुनुपर्छ है हजुर भन्छौँ।
हो हस्, धन्यवाद हजुरलाई जानकारीको लागि।
हजुर हजुर ल।
चाहिँ सँगै टिम भएर सहकार्य गरेर काम गर्दा कस्तो अनुभव सुनाउनुहोस् त अलिकति।
तपाईँले अब यस्ता घुमाएर पनि हेरिदिनुहोस् न क्यामेराले, यति रमाइलो सबै हामी अहिले जाति पार्टी हरेक के के भन्छौँ त्यो सबैले नभनेर हामीले सबैले मिलेर अब यसरी नै श्रमदान पनि गरौँ भ्याएसम्म हप्तामा एक दिन। सम्पूर्ण नेपालभरि नै म यो भन्न चाहन्छु। हाम्रो हर्क सरले पनि कति कुराहरू राम्रै गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँकै हो सबै जे जे अहिले भइरहेको छ धरानदेखि हाम्रो माननीयज्यू हर्क साम्पाङ नै हो भन्नु चाहन्छु। उहाँ मार्फत नै सबैजना जोडिएको हो। अहिले अब हाम्रो अगुवाई गर्नुहुने अब दिनेश सर पनि हुनुहुन्छ, हुनु त बिचरा उहाँ पनि अब आर्मीबाट आउनुभएको साह्रै सिधा मान्छे हुनुहुन्छ, चिप्लो चाप्लो घसेर बोल्न आउँदैन, त्यति मात्रै हो। अरू सबै कुरो राम्रो छ।
कडा स्वभाव होइन
हाम्रो यसरी टिम मिलेर गर्नु मलाई धेरै रमाइलो पनि लाग्छ, फ्रेस मुड हुन्छ। अनि सफा बाटो हो यो, नडा जाने बाटो हो। यहाँ अब हात्तीहरूले गर्दाखेरि यो सफा आज गरियो।
गरियो होइन।
हजुर
ल प्रसङ्गले आकाङ्क्षी वडाध्यक्ष धरान 17को वडाध्यक्षमा नाम लेखाउनु भएको थियो होइन, तर समिति बन्ने बेलामा तपाईँको आधी घन्टा 40 मिनट मात्रै समथिङ भएको थियो, तर तपाईँको नाम देखिएन।
हजुर हजुर।
एक्कासी तपाईँको अध्यक्षको पनि नाम घोषणा गरिसकेपछि तपाईँ चाहिँ ट्याक्कै तपाईँलाई चाहिँ उपाध्यक्षमा बोलाइयो होइन, के खास के भएको, मै छक्क भएँ होइन।
होइन त्यस्तो अब त्यो अब म त पदमा बस्ने पनि खासै चाहना थिएन। अब अस्ति ग्रिन टीमा चाहिँ अब को कोले के केमा अब यसो वडामा पनि बसेर मलाई पहिलादेखि इच्छा चाहिँ थियो, चान्स पाएछ भने यसो मौका मिलेछ भने वडामा बसेर काम गर्नु पर्ला भन्ने त्यस्तो मलाई पनि लागेर अनि वडा अध्यक्षमा चाहिँ मैले पनि नाम चाहिँ दिएको थिएँ माथि चाहिँ। खासमा चाहिँ यहाँ तल चाहिँ अब गठन त हुने हो भनेर खासै साथीहरूले अब त्यस्तो मलाई खासै त्यस्तो अब राजनीति पनि थाहा छैन भएको कुरो।
सोझो सिधा हिसाबले।
सोझो सिधा हो हामी त, अब यसरी श्रमदान गर्ने श्रमदाता हो, अरू कुरा त के चाहिँ गर्नु छ, केही पनि छैन खासै। अनि अब सरले गरेको नीतिमा हामी जोडिएर आयौँ भनौँ न। जे जे भइरहेछ नि अरू विकल्प कुनै कसैको पनि नभएर हाम्रो हर्क सर माननीयज्यूकै नेतृत्वमा आजसम्म जोडिएर आएको मेरो चाहिँ त्यति मात्रै हो।
भनेपछि तपाईँ उपाध्यक्ष भएर नै म चाहिँ धरान सत्र मात्रै नभएर धरानको विकासको लागि चाहिँ काम गर्छु भनेर उपाध्यक्ष बस्नुभएको।
पछि त्यो अब त्यो त एउटा